सहकारी पीडितलाई हामीले कुटेको हो।
त्यही दिन चाहिँ
सहकारी पीडितलाई न्याय दे, रवि दाइलाई रिहाई गर, सहकारी पीडितमाथि भएको अन्याय अत्याचार अन्त्य गर, सहकारी पीडितमाथि भएको दमन अन्त्य गर, सहकारी पीडितमाथि भएको दमन अन्त्य गर।
गगन थापा नै हो होइन?
गगन थापालाई शत्रु भनेको होइन, उहाँले करतुत नराम्रा गर्नु भएको छ।
के गर्नुभयो उहाँले?
आज रविजीलाई के गर्नु भएन?
रविजीलाई के गर्नुभयो भन्नु?
प्रमाण संसदमा रवि लामिछानेका प्रमाण मसँग छन् भन्नेहरूलाई आज प्रमाण खोइ।
रविजीलाई थुन्ने उहाँ हो।
रवि दाइलाई रिहा गर, राजनीतिक प्रतिशोध बन्द गर, रवि दाइलाई रिहा गर,
देशैभरिका सहकारी पीडित एक हौँ, हाम्रो बचत फिर्ता गर। घाइते अध्यक्ष केसी लगायत सम्पूर्ण घाइतेको जिम्मा राज्यले लिनै पर्छ। अध्यक्ष कुशल केसी लगायत सम्पूर्ण घाइतेको जिम्मा राज्यले लिनै पर्छ। प्रहरी दमन बन्द गर, प्रहरी दमन बन्द गर, हाम्रो बचत फिर्ता गर, हाम्रो बचत फिर्ता गर। न्याय माग्दा कुटपिट गर्न पाइँदैन, न्याय माग्दा कुटपिट गर्न पाइँदैन, वास्तविक पीडितको नाममा राजनीति गर्न पाइँदैन। हाम्रो बचत फिर्ता गर, हाम्रो बचत फिर्ता गर।
रवि दाइलाई रिहा गर, राजनीतिक प्रतिशोध बन्द गर, राजनीतिक प्रतिशोध बन्द गर। आन्दोलनको विभिन्न तरिका हुन्छ, आन्दोलनको विभिन्न स्वरूप हुन्छ। हजारौँजना सडकमा उभिएर चाहिँ त्यो पुलिसलाई ड्यामका ड्याम हान्नु, प्रहरीको ब्यारिकेड तोड्नु, मान्छेको टाउको फुटाउनु मात्रै आन्दोलन होइन क्या। एकजना मान्छे उभिएर कसैको न्यायको लागि बोल्छ भने त्यो पनि आन्दोलन हो। अघि उहाँले सोध्दै हुनुहुन्थ्यो मलाई उपनिर्वाचनको कुरा। यो 30-40 वर्षसम्म यिनीहरूले लुटेर बनाएको देश त हामीले देखिहाल्यौँ नि कस्तो हुँदो रहेछ। अब एकचोटि रास्वपालाई हेर भनेर हामी उपनिर्वाचनमा होमिएको। र आज सबै सञ्चारकर्मी साथीहरूलाई म एउटा सूचना पनि यहाँबाट के दिन्छु भने हाम्रो काठमाडौँ 16 एकदमै यो राजधानीले हेरिएको ठाउँ, त्यहाँ लगभग 70% मत चाहिँ घन्टीमा फस्या छ अरे अहिलेसम्म भन्ने कुराको जानकारी चाहिँ म यहाँबाट पनि दिन चाहन्छु। र त्यो पनि एक किसिमको आन्दोलन हो क्या, पुराना होइन। 70% मत अघि मलाई उहाँबाट एकजनाले फोन गरेर भन्नुभएको थियो, यो चाहिँ तपाईँले त्यहाँ उभिएर जानकारी दिनुहोस् भन्नुभएको थियो। त्यस कारणले आन्दोलनका विविध स्वरूपहरू हुन्छन्। हामी त यो रगत बगाउने पक्षमा, मान्छेलाई मार्ने पक्षमा छैनौँ, तर अन्तिम विकल्प केही भएन भने फेरि त्यहाँबाट पनि रास्वपा पछि हट्ने पक्षमा छैन। रास्वपा सुतेर बसेको छैन। अहिले सडकमा रास्वपाका मान्छेहरू आएका छैनन् भनेर सरकारले हामीलाई माथिबाट हेरेर खिस्स उसको हड्डी हाँसेको होला, तर जुन दिन रास्वपाका 12 लाख मतदाता सडकमा आएर सबै नाका बन्द गर्ने परिस्थितिको सृजना हुन्छ, त्यो दिन यो सरकार आफै हामीसँग वार्ता गर्नमा सडकमा आउनुपर्ने अवस्थाको सृजना हुन्छ।
ज्वालाजी, एकछिन ल, एउटा प्रश्न ल।
तर हामी चाहन्छौँ त्यस्तो अवस्थाको सृजना नहोस्।
ज्वालाजी, तपाईँ रास्वपाको केन्द्रीय सदस्य पनि हो र एउटा सञ्चारकर्मी पनि हो। कुशलभ केसीलाई मरासम्म हुने गरी कुटियो भनेपछि तपाईँको आन्दोलनले त झन् सहकारी पीडितलाई थप पीडा दियो नि, होइन?
कुन कसको आन्दोलनले?
सहकारी पीडितहरूको
सहकारी पीडितको आन्दोलनले सहकारी पीडितलाई थप पीडा दियो?
तपाईँहरूको समर्थनले भने मैले
हाम्रो समर्थनले कसरी पीडा दियो?
होइन, जस्तो तपाईँले भन्नुभएको थियो नि सहकारीको पीडितलाई चाहिँ हाम्रो समर्थन छ भनेर तपाईँ पनि माइतीघरमा आउनुभयो।
अनि सहकारी पीडितलाई हामीले कुटेको हो?
त्यही दिन चाहिँ।
सहकारी पीडितलाई हामीले घाइते बनाएको, घाइते कसले बनाएको त्यसलाई प्रश्न गर्नुहोस् न। न्यायको लागि त आज हामी ल रवि लामिछानेको पक्षमा हामी आयौँ, हामीमाथि पनि त भोलि नाराबाजी भयो भने अङ्गभङ्ग हुने स्थिति आउँछ, अनि रवि लामिछानेले हामीलाई अङ्गभङ्ग बनायो भन्न मिल्छ? यो त प्रश्न गलत भयो नि। हामी आन्दोलन गर्छौँ, जबसम्म न्याय पाउँदैनौँ सहकारी पीडितको पक्षमा पनि आन्दोलन गर्छौँ, रवि लामिछानेको रिहाईको लागि पनि गर्छौँ र सम्पूर्ण नेपाली जनताको भाग्य र भविष्य अब यो देशमा सुनिश्चित हुनुपर्छ भनेर पनि हामी अगाडि बढ्छौँ।
जस्तो एउटा अन्तिम प्रश्न, पोखरामा तपाईँले रवि लामिछानेलाई भेटिरहँदाखेरि र काठमाडौँ ल्याइसकेपछि रवि लामिछानेलाई भेटिरहँदाखेरि अनुभव कस्तो थियो?
एकदमै राम्रो प्रश्न, एकदम मैले सोचे प्रश्न गर्नुभयो। म पहिलो दिन चाहिँ रवि लामिछानेलाई भेट्न गएको थिएँ। अब यत्रो देश बनाउँछु भनेर आएको मान्छे यत्रा भ्रष्टाचारी, यत्रा अपराधी, यत्रा दलाल, यत्रा राज्य लुटेराहरू चाहिँ सत्ताको कुर्सीको वरिपरि चाहिँ राखेर एउटा रवि लामिछानेलाई त्यस्तो एउटा बन्द त्यस्तो कोठाभित्र हाल्दै गर्दाखेरि उसको अवस्था कस्तो होला भनेर मलाई चिन्ता लागेको थियो। भेट्न जाँदा नि एकदम पिर परेको थियो, तर भेट्न जाँदा उहाँलाई मैले जस्तो फ्रेस देखेँ, जसरी टेलिभिजनको पर्दामा देख्थ्यौँ, जसरी चाहिँ हामीले उहाँलाई चाहिँ यसो मास मिडियामा अथवा बाहिर पब्लिकमा बोल्दै गर्दाखेरिको अवस्थामा देख्थ्यौँ, ठ्याक्कै त्यस्तै र यहाँ ल्याउँदाखेरि पनि उहाँको त्यो जोस, जाँगर, हिम्मत भन्ने कुरा चाहिँ हटेको छैन, एकदमै फ्रेस हुनुहुन्छ। तपाईँहरू पनि एकछिनपछि उहाँ भेटेर अझ तपाईँहरूले ताजा फोटो लिनु होला। अझ हामी त पत्रकारको पक्षमा आवाज उठाउँछौँ, किनभने एउटा कुरा के बुझ्नु पर्यो भने यो देशको प्रहरी प्रशासनले उहाँलाई चाहिँ बन्द गाडीभित्र राखेर पत्रकारलाई पनि उहाँको अनुहार नदेखाई, फोटो पनि खिच्न नदिकन, यसो अनुहार पनि नदेखाइकन लगिराखेको छ। त्यसमा चाहिँ पत्रकार साथीहरूले पनि आवाज उठाउनुपर्छ है। हस्, धन्यवाद।
हस्, धन्यवाद, धन्यवाद।
जो आए पनि जनताको लागि बुझ्नु पर्यो, हामी गरिबको लागि बुझ्नु पर्यो।
राजनीतिक प्रतिशोध बन्द गर, सहकारी पीडितको पैसा फिर्ता गर, सहकारी पीडितको पैसा फिर्ता गर, सहकारी पीडितको बचत फिर्ता गर, राजनीतिक प्रतिशोध बन्द गर, राजनीतिक प्रतिशोध बन्द गर,
84को यो अभियानलाई रोक्नको लागि गरिएको छ। यसकारण राजनीतिक प्रतिशोध हो। अरूलाई पक्रनु पर्ने कारण र पार्टी सभापतिलाई पक्रनु पर्ने कारणको फरक छ, मुद्दाको प्रकृति फरक छ। यसकारण राजनीतिक प्रतिशोध हो। यद्यपि राज्यले पक्रेको छ, न्याय नपाए गोर्खा जानु भन्थे, यो गोर्खा राज्य हो, न्याय प्राप्त हुन्छ, सम्मानित अदालत र सम्मानित न्यायाधीशले न्याय दिनु हुनेछ भन्ने कुरामा हामी क्लियर छौँ।
अनि अर्को कुरा, तपाईँहरूले सुरुमा चाहिँ चर्को आन्दोलन गरिराख्नु भयो त पोखरामा पनि एक हप्ता निरन्तर आन्दोलन गर्नुभयो, पानीको फोहोरा आँसु ग्यास पनि प्रहार गरियो। त्यसपछि काठमाडौँमा पनि केही दिन निरन्तर प्रदर्शन गर्नुभयो चर्कै रूपमा। तिहारपछि चाहिँ दोस्रो चरणको आन्दोलन हुन्छ भन्ने कुरा थियो। त्यो दोस्रो चरणको आन्दोलन चाहिँ कहाँ छ अहिले?
पार्टीले के सोच्यो भन्ने कुरा यहाँलाई व्यक्त गर्न चाहन्छु भने पार्टीले सुरुमा रवि लामिछानेमाथि समेटिसकेपछि राजनीतिक प्रतिशोध भएर हामीले विरोध गऱ्यौँ। यद्यपि हाम्रो विरोधको स्वरूप चक्काजाम थिएन, नेपाल बन्द थिएन, हामीले यात्रुलाई दुःख दिएनौँ, सडक बन्द गरेनौँ, रक्तपात भनेर मानवीय क्षति भएन। हामी रचनात्मक ढङ्गले सृजनशील तरिकाले प्ले कार्ड बोकेर स्वतःस्फूर्त आएका जनताहरूले आन्दोलन गरे। तर आन्दोलनको स्वरूप के हो भन्नुहुन्छ भने हामीले त्यतिखेर पनि गाउँ गाउँबाट जिल्ला जिल्लाबाट मान्छे ल्याएर आन्दोलन गरिएको होइन, स्वतःस्फूर्त आउने सङ्ख्याको आधारमा हो। दोस्रो चरणको आन्दोलनको कुरामा चाहिँ उपनिर्वाचन रहेको कारणले गर्दा पार्टी त्यता केन्द्रित भयो। पार्टीका अन्य कामहरू पनि छन्, जिल्ला अधिवेशन गर्ने, पालिका अधिवेशनहरू गर्ने, प्रदेशका अधिवेशन र भेलाहरू गर्ने, प्रशिक्षण गर्ने, सँगसँगै उपनिर्वाचनको कारणले गर्दा हामी त्यता केन्द्रित भयौँ।
यो भनिराख्दाखेरि चाहिँ तपाईँले उपनिर्वाचनको कारण अर्को कारण भन्नुभयो नि, यो बाहिर चाहिँ बाहिर।
राजनीतिक प्रतिशोध बन्द गर, रवि दाइलाई रिहा गर।
गाउँ खाली भएको छ, यिनीहरूलाई चिन्ता छ। गाउँमा कतिजना अस्पतालसम्म जान नसक्ने अवस्था छ बिरामीहरू। एउटा खुट्टामा काँडो बिच्दाखेरि त्यो काँडोको असरले मान्छेले ज्यान आज गुमाउनु परेको निकममा सरकारले बोलेको आजसम्म।
तपाईँहरू पीडकलाई जोगाउन आउनुभयो अरे?
पीडकलाई आज जति पनि सहकारी पीडितहरू हुनुहुन्छ उहाँहरूप्रति हाम्रो ऐक्यबद्धता छ, उनीहरूले पैसा फिर्ता पाउनुपर्छ।
यहाँ पुलिसले अस्ति नै दमन गरेको भएर मेरो यो दाम पनि देखाउन आएको। अनि हामी त्यत्तिकै आएको होइन, हाम्रो सहकारीमा पैसा डुबेको भएर आएको।
उसै भन्दैन, दिन्छु भन्दैन, दिन्छु भन्छ, बरु म जेल कति वर्ष बस्ने हो बस्छु, म पैसै दिन्न भन्छ।
दिन्छु चाहिँ भन्छ।
उसको बुढी पनि फरार छ। पनि कसैले सुने होइन। महाराजगञ्जमा राख्दाखेरि चाहिँ समातेर थुनेर उ गर्दाखेरि चाहिँ घरि प्रहरीको मान्छे भन्यो, आखिरमा यसलाई चाहिँ अर्कोलाई समात्ला भन्दा चाहिँ यसैलाई नै छोडेर चाहिँ उ गर्दै यो मान्छे को हो भन्ने कुरा चाहिँ अब थाहा भएन।
खै त मान्छे। अब हाम्रो यो प्रदर्शन भनेको कस्तो भन्दाखेरि हाम्रो जुन 5 गते हाम्रो आन्दोलन थियो नि, 5 गतेको आन्दोलनमा हामी पीडितमाथि भएको जुन प्रहरी दमन छ, प्रहरी दमन र हाम्रो जुन माथिबाट गृह मन्त्रालयबाट दिएको जुन आदेश छ नि, त्यो आदेशको पालना गरेर प्रहरीले हामीमाथि भएको जुन एउटा शक्ति जुन प्रयोग गर्यो, त्यो शक्तिको विरुद्ध र हाम्रो अध्यक्ष घाइते अध्यक्ष कुशल केसी लगायत हाम्रा सम्पूर्ण जति पनि घाइते हुनुहुन्छ नि, अरूको जिम्मा कसले राज्यले लिन पर्यो। र यदि राज्यले लिँदैन कसले लिन्छ त? अब हामी पीडितमाथि नै उल्टो हामीलाई हाम्रा पैसा खाएर फरार हुने दलालहरूलाई कारवाही गरिदिए सरकार, त्यसलाई कारवाही गरेर हाम्रो पैसा दिलाइदिए भन्दा तपाईँमाथि हामीमाथि नै तपाईँको दमन हुन्छ भने पैसा अब कहाँ गएर माग्ने हामी? ल भन्नुहोस्, अब कहाँ गएर माग्ने? ठाउँ छ हाम्रो भनेपछि राज्य छ, राज्य भएको अनुभूति छैन हामीलाई, हेर्नुहोस् छँदै छैन। त्यसले गर्दा सबैजना अब के त एकबद्ध तरिकाले कसरी हुन्छ तपाईँ हामीले हाम्रो हक र अधिकारको लागि डराउने होइन, लुक्ने होइन, छिप्ने होइन, फिल्डमा उत्रेर के त तपाईँ हाम्रो हक अधिकार माग्नुपर्छ भनेर हामीले आज प्ले कार्ड प्रदर्शन गर्दैछौँ। त्यसको लागि धैर्यताका साथ बसिदिनु होला।
बिमारी छ, बिमारी छ। प्रहरीले कुटेको छ हाम्रो अध्यक्षज्यू लगायतलाई। हामी त्यतिकै आन्दोलन अब चुप लाएर बस्नेवाला छैन। अब म 58 वर्षको बुढो केटो हो ल, के खोज्छस् पुलिसहरू ल? ए प्रशासन के खोज्छस्? भिड त अब ल ल हामी चुप लाग्नेवाला छैन अब। यस्तो भइसक्यो ल, बाँच्नु न उ गर्नु।
यो हराउँछ। सरकारले लाइसेन्स चाहिँ दिने, तर हामी त्यो के अरे बचतकर्ताको आवाज नसुनिदिने ल।
म पनि मेरो पनि मैले पनि केही कुरा बचत गरेको छु।
यो कोहीको आँसु हो भनेर भन्छन् क्या, रविजीलाई जोगाउन आउने त्यसपछि सहकारी पीडितको पक्षमा छौँ भन्नु कोहीको आँसु हो भनेर भन्छन् नि क्या।
यो हो यिनीहरूको भाषा बोल्दै हुनुहुन्छ। पत्रकार मिडिया साथीहरूप्रति सम्मान छ, बद्धता छ। तटस्थ समाचार तपाईँहरू सम्प्रेषण गर्नुहोस्, हामी त्यो सेयर गर्छौँ। कसैलाई कसैको प्रतिशोधको आधारमा हो यसरी आउनु पर्यो।
हामी त जनताको प्रश्न पनि सोध्नु पर्यो।
मिडियाहरूप्रति सम्मान छ। आज तपाईँको मिडियामा मैले यो बोल्दै गर्दाखेरि देश निर्माणका सुन्नुहोस्,
युवाजी, देश निर्माणका कामहरू भइरहेछन् देशभरि होइन, तपाईँ जस्तो मान्छे स्केल लिएर अलि नेगेटिभिटी भएन भने
नेगेटिभिटी होइन, यो बाध्यता हो।
रवि दाईलाई रिहा गर,
रिहा गर, रिहा गर,
रवि दाईलाई रिहा गर,
रिहा गर, रिहा गर,
सहकारी पीडितको पैसा फिर्ता गर,
फिर्ता गर, फिर्ता गर,
सहकारी पीडितको पैसा फिर्ता गर,
फिर्ता गर, फिर्ता गर।
जसले चाहिँ अब नेपालमा राम्रो गर्छु भनेर आउँछ सबैले नै अब राम्रो मान्छेलाई त बस्नै दिँदैन, त्यही भएर अब न्यू जेनेरेसनको मान्छे पनि त यसरी आउनु पर्यो। त्यही भएर
तल तल बुममा तल तल
बाहिर राखेर पनि त छानबिन गर्न मिलिहाल्छ, किन राख्नु पर्यो त भित्र नै?
रवि लामिछानेले सहकारी ठगेको हो भनेर कतिले भनिरहेका छन्। जस्तो नेपाली कङ्ग्रेसका नेताहरू कार्यकर्ता त्यसो भनिरहेका छन्। तपाईँलाई त्यस्तो लाग्छ कि लाग्दैन?
अब जसले जे पनि भन्छ नि सबैको कुरामा लागेर हुन्छ त।
रवि कुनै ठाउँमा भाग्दैन भाग्नुहुन्न। सरकारले छिटोभन्दा छिटो हाम्रो केपी सरकारले चाहिँ उहाँले
यो सबैजनाले भनिरहेछन् राजनीतिको कारणले गर्दा राजनीतिक प्रतिशोध गरेर चाहिँ उहाँलाई थुनिएको छ भन्छन्।
प्रतिशोध उसले त हालेको त यो सबै षड्यन्त्र हो कि नानी, रविको दोष होइन, सबै मिलेर राजनीति प्रतिशोध साधेर रविलाई हालेको हो, रविलाई उँभो लाग्न नदिएको हो।
बन्द गर, बन्द गर, बन्द गर, बन्द गर,
फिर्ता गर,
फिर्ता गर, फिर्ता गर,
कसले खायो छानबिन गर,
छानबिन गर, छानबिन गर,
कसले खायो छानबिन गर,
छानबिन गर, छानबिन गर,
कसले खायो छानबिन गर,
छानबिन गर, छानबिन गर,
राजनीतिक प्रतिशोध बन्द गर,
बन्द गर, बन्द गर,
निर्दोष फसाउन पाइँदैन,
पाइँदैन, पाइँदैन।
यो स्वाभाविक स्वस्फूर्त जुन विरोध जनताले रविजीको नाममा गरिराखेका छन् नि, मैले यसलाई के बोकिराखेको छु भने रविजी एकचोटि साँच्चै सबै नेपाली जनताको भावनाको एकताका प्रतीक हुन् र परिवर्तनको हुटुटीलाई सम्बोधन गर्ने व्यक्ति कोही छ यो देशमा भने त्यो रवि लामिछाने हुन सक्छ भनेर मैले आज फोरकास्ट गर्न पनि चाहन्छु।
भनेपछि रवि लामिछानेलाई भेटिसकेपछि रञ्जन खनालको बोलीमा पनि लगाम लाग्यो हो?
लगाम होइन, हेर्नुहोस्, किनभने सत्यका पछाडि त लाग्नु पर्यो नि त। हामीले देख्यौँ जस्तो सामाजिक सञ्जालहरू त आइराखेको छ नि, उहाँलाई बोल्न दिएको छैन, भेट्न दिएको छैन, उहाँ ठुलो तनावमा हुनुहुन्छ, उहाँ फस्नुहुन्छ, उहाँलाई फसाइन्छ भन्ने कुरा जुन छ त्यो फस्ने कुरा र फसाइने कुराको विरुद्धमा उहाँ एक्लै लड्छु भन्नुभएको छ। र आम जनता 3 करोड जुन नेपालीको भावना छ, विदेशमा भएका जुन 70 लाख नेपालीहरू छन् तिनको भावना पनि, तिनको शुभकामना पनि, तिनको शुभेच्छाहरू पनि मैले अस्ति मात्र यहाँ सडकमा देखेँ। हेर्नुहोस्, एउटी आमा आइराखेकी थिइन्, रविजीलाई यदि कुनै कुराको ठगीको साबित हुन्छ भने त्यो पैसा म तिर्छु भनेर उनले भनिराखेकी थिइन्। के हेर्नुहोस्, र हामीलाई पनि विश्वास के छ भने सहकारी ठगीमा रविजीको संलग्नता छैन। भएको भए आज कति दिन भयो हेर्नुहोस् त, काङ्ग्रेसका एकजना ठुला प्रभावशाली महामन्त्रीले भन्नुभयो जसको दबावमा यो काम चलिराखेको छ भन्ने आएको छ, त्यो त प्रधानमन्त्रीले प्रश्न पार्नुहोला र प्रधानमन्त्री अहिले लाचार हुन्छ। अहिले काङ्ग्रेसका ती व्यक्ति जसले संसदभित्र बोले मसँग प्रमाण छ भनेर, मसँग भौचर छ भनेर बोले, तिनको इसारामा सरकार चलिराखेको छ भन्ने आएको छ। यहाँ व्यक्तिगत इसारामा सरकार चल्न सक्छ, केही मिनट, केही क्षण र केही दिन मात्रै चल्न सक्छ, लामो चल्दैन के। त्यसकारण सत्यले सधैँ जित्छ र त्यो सत्यको पक्षमा र सत्यको आवाज हो रवि लामिछाने, हामी त्यही बुझेका छौँ।
मेरो एउटा अन्तिम प्रश्न, रवि लामिछानेलाई काठमाडौँ ल्याइसकेपछि रास्वपाको आन्दोलनको स्वरूप फेरिन सक्छ, रास्वपाको आन्दोलन अझै सशक्त अगाडि देख्न सकिन्छ, काठमाडौँको जनमानस पोखराका भन्दा 2 गुणा बढ्नेछ भनेको एक किसिमको आकलन गरिएको थियो। तर यहाँ त्यो कुनै पनि चहल पहल देखिएन र यहाँ काठमाडौँ ल्याइसकेपछि किन होला? तपाईँ विश्लेषण गर्ने मान्छे।
आन्दोलन त चुक्यो नि।
हेर्नुहोस्, तपाईँले बडा राम्रो प्रश्न उठाउनु भयो। हेर्नुहोस्, आन्दोलन चुकेको छैन। रविजीलाई फसाउने धृष्टता यो सरकारले नगरोस्, त्यो चेतावनी म नेपालभरिका बुद्धिजीवीहरूको तर्फबाट सरकारलाई दिन गइराखेको छु। रविजीले पनि त्यो भन्नुभएको छ, उहाँलाई फसाउने प्रयत्न भयो भने आन्दोलनको आँधीबेरी आउँछ र त्यो आँधीबेरीले यो व्यवस्था फालिदिनेछ।
हिजोका दिनमा तपाईँहरू जस्तो।
अहिले रविजीले व्यवस्था फाल्छु भन्नुभएको छैन, यही अवस्था परिवर्तन गर्छु भन्नुभएको छ। तर हामीले के देखेका छौँ भने हामी व्यवस्था फाल्नुपर्छ भन्ने पक्षका मान्छे हौँ।
र यहाँ एक थरी सडकमा छन् जसको नेतृत्व दुर्गा प्रसाईजीले गरिराख्नु भएको छ। र अहिले हामीले जुन यो रविजीका बारेमा बोलिराखेका छौँ, यसले दुर्गा प्रसाई र रविलाई नजिक ल्याएको छ र सहकारी पीडितहरूको आवाज यो सरकारले सुनेन, तिनका बचत फिर्ता दिने काम गरेन, रविजी र दुर्गाजीलाई थुनामै राखेर फसाउने काम गर्यो, आफ्नो सत्ता लम्ब्याउने काम गर्यो भने त्यो दुस्वप्न नदेख्नका लागि कति दिन, कति महिना, कति घन्टा, कति पल। त्यसकारण हामी काङ्ग्रेसका महामन्त्रीलाई र एमालेका सभापतिज्यू जो अहिले सरकारको नेतृत्व गर्दै हुनुहुन्छ, उहाँ बुद्धिमान पनि हुनुहुन्छ, चलाख पनि हुनुहुन्छ भनेर हामीले मूल्याङ्कन गरिराखेका छौँ। उहाँहरूले एउटा बुद्धिमत्तापूर्ण निर्णय गरेर एउटा राष्ट्रिय सहमति निर्माण गर्नुहुनेछ र कसैलाई पनि प्रतिशोधपूर्ण ढङ्गले व्यवहार गर्नुहुने छैन भन्ने हामीले विश्वास लिएका छौँ। यदि त्यसमा धोका भयो भने आन्दोलनको ठुलो आँधीबेरी आउँछ र त्यसले हामी फेरि पनि भन्छौँ यो 72को संविधान पनि फाल्छ, यो व्यवस्था पनि फाल्छ।
एउटा मैले विषयवस्तुभन्दा थोरै बाहिर जान चाहेँ। अहिले एकदम चर्चाको विषय बनेको छ यो चुनावी कुनै एकजना देशकै गण्यमान्य भनिने नेताहरूले बोलेका छन्, चुनावी एजेन्डा नै गराएका छन्। किर्तिपुरको डाँडामा गएर न्याप्रो लिएर गयो भने 3-4 लाख रुपियाँ सहजै रूपमा कमाइन्छ, अब नेपाली युवाले दुबई मलेसिया जानु पर्दैन भन्ने किसिमको अभिव्यक्ति सुनियो। तपाईँ विश्लेषण गर्ने मान्छे, यो अभिव्यक्तिलाई कसरी लिनु भएको छ, कतिको सम्भव छ?
हेर्नुहोस्, उहाँहरूलाई केही पनि थाहा छैन। मलाई लाग्छ अहिले गगनजीको कमाइ महिनाको 4-5 लाखभन्दा बढी होला। उहाँले कसरी कमाउँदै हुनुहुन्छ म टिप्पणी गर्दिनँ। अहिले धेरै नेताहरू हेर्नुहोस्, धेरै नेताहरू अहिले टप 10 धनी मान्छेहरूको आँकडा गऱ्यो भने सायद एमाले र काङ्ग्रेसबाटै निक्लेला नि। हेर्नुहोस्, त्यसमा पनि केही छैन। धन्यवाद, उहाँहरूले कमाउनु भयो। आर्थिक रूपान्तरण त्यसलाई भन्नुहुन्छ भने हामी मानिदिउँला, उहाँका कार्यकर्ताले मान्छन् भने। तर देशको आर्थिक रूपान्तरण भयो कि भएन? आज किन 70 लाख युवाहरू देश छोडेर बाहिर गएका छन्? यो प्रश्नको उत्तर कसले दिन सक्छ? म त्यसका लागि बहस गर्न तयार छु। एक दिन, दुई दिन, तीन दिन होइन, म दसौँ दिन बहस गर्न तयार छु। ती 70 लाख जुन विदेशीका छन् ती एकपल्टको नेपाली, सधैँका नेपाली हुन्। तिनको नागरिकतामा प्रश्न उठाउन पाइँदैन। तिनीहरूलाई फर्काएर यो देशमा ल्याए मात्रै हाम्रो समृद्धि र विकासको जुन सम्भावना छ नि त्यसको ढोका खुल्छ। त्यसकारण मैले भनिराखेको छु, राजा महेन्द्रले किन विदेशबाट हजारौँ नेपालीलाई लिएर आए, किन जग्गा बाँडे? त्यो हिम्मत छ अहिलेका दलहरूसँग? आज दलहरूका विरुद्धमा किन आवाज उठिराखेको छ? प्रधानमन्त्री जाँदा किन देश छोड चोर भनेर किन भनिराखेका छन् मान्छेले? हेर्नुहोस् त, किन पार्टीका नेताहरूलाई चोर चोर भनेर नारा लाग्छ? हामी त उहाँहरूलाई सम्माननीय आज पनि भन्दैछौँ। त्यसकारण सम्माननीय रहनका लागि के पूर्व भएपछि पनि सम्माननीय रहनका लागि र मुलुक जोगाउनका लागि, अब लुटपाट बन्द गर्नका लागि म विनम्रतापूर्वक उहाँहरूलाई
मैले यसैमा थपिदिन चाहेँ यही कुरामा। अघि मैले प्रश्न सोधेँ, त्यो कुरा थप्न चाहन्छु। तर काङ्ग्रेसका केही मान्छेहरूको के पनि आकलन छ, के पनि भनाइ छ भन्दाखेरि जुन अभिव्यक्ति गगन थापाले त्यो बोले, त्यो केही नेपालीहरू र यो सामाजिक सञ्जालमा उच्छृङ्खल मचाउनेहरूले बुझेनन्, उहाँको शुष्क मनशक्ति भयो। यो भनेको डिजिटल प्रविधिको युग छ र त्यसलाई सहजै रूपमा सदुपयोग गर्न सकिन्छ भन्ने किसिमको अभिव्यक्ति आएका छन्। तपाईँले कसरी लिनुभएको?
हेर्नुहोस्, मैले के बुझेको छु भने यो राजनीतिक चाहिँ के छ भने सत्ताका लागि मात्रै भयो, के कमाउ धन्दाका लागि मात्रै भयो र यो भागबन्डाको लागि भयो। र मैले अहिले सुनेको छु, हेर्नुहोस् है, गगनजीसँग मेरो व्यक्तिगत त्यस्तो शत्रुता केही पनि छैन, तर गगनजीलाई चुनावमा मद्दत गर्ने मान्छे हो रवि लामिछाने। हेर्नुहोस्, त्यसकारण धेरैले के भन्छन् भने मुसालाई छोप्दाखेरि गिद्धको प्वाख काटिएको थियो अरे, त्यो प्रयत्न भइराखेको छ भनेर धेरैले भनिराखेका छन्। तर म गगनजीलाई त्यो धृष्टता नगर्नलाई अब आउने युवाको जुन परिवर्तनको हुटुटी छ, अब नयाँ नेतृत्व आउँछ कि अब गगनजीले भ्याउनु भएन, भ्याउनु भएन, अब शेरबहादुरको पोल्टामा गएर प्रधानमन्त्री हुने भने 2-4 दिनलाई प्रधानमन्त्री बन्दा हुन्छ। म शुभकामना दिन्छु। चुनाव जित्नका लागि फेरि पनि इमान्दारीपूर्वक ती युवाहरूको पक्षमा बोल्नुहोस् जो विदेशीका छन्। के हेर्नुहोस्,
का लागि कसरी किन अलिकति प्रश्न पारिदिनुहोस् न।
विशेष गरी पार्टी सभापति रवि लामिछानेमाथि जुन एउटा बदनियत राखेर पूर्वाग्रही भएर चाहिँ एउटा निरन्तर एउटा फरक फरक अभियोजन गरेर अभियोग दर्ता गर्दै पार्टी सभापतिलाई एउटा फरक फरक जिल्ला एउटा घुमाउने एउटा प्रयत्न एउटा यो सरकारबाट भएको छ। त्यस कारणले गर्दा हामी रवि सरलाई, रवि लामिछानेलाई न्यायको लागि र उहाँले सायदै कहीँ कतै पनि गल्ती नगर्दा पनि उहाँलाई जुन विभिन्न अभियोग राखेर चाहिँ उहाँलाई चाहिँ जुन हिरासतमा राख्ने काम गरिएको छ, त्यसैको लागि न्यायको लागि चाहिँ रिहाईको लागि चाहिँ हामीले चाहिँ आज माइतीघर मण्डलामा असाध्यै शान्तिपूर्ण तरिकाले हामी शुभेच्छुकहरू चाहिँ स्वतःस्फूर्त आइराखेका छौँ।
जस्तो राष्ट्रिय स्वतन्त्र पार्टीका नेता कार्यकर्ताहरूसँग यदि कुरा गर्ने हो भने एक थरीले भन्नुहुन्छ न्यायिक प्रणालीमा हामीलाई विश्वास छ, 90 दिन राख्ने हो, धेरै राख्यो भने 91 दिन त आइहाल्छ नि, त्यसपछि हामी बल्ल हामीले निर्णय लिन्छौँ भनेर भनिराख्ने एक थरी छन् भने अर्को थरी जस्तै तपाईँहरूले यसरी ब्यानर प्ले कार्डहरू बोकेर आउनु भएको छ, के तपाईँहरूलाई न्यायालयप्रति चाहिँ विश्वास नभएर आउनु भएको हो?
होइन, हामी आम नागरिक शुभेच्छुकहरूको असाध्यै विश्वास भनेको न्यायप्रति नै, न्यायालयप्रति नै हो र कि नागरिकहरूप्रति नै हो कि न्यायालयप्रति हो। सरकारप्रति त कहिले पनि विश्वास रहेन। यदि सरकारप्रति विश्वास रहने हो भने दर्जनौँ भ्रष्टाचारका काण्डमा मुछिएका जो संसद भनिन्छ अहिले हुनुहुन्छ, अहिले मन्त्रीमण्डलमा पनि हुनुहुन्छ, उहाँहरूको चाहिँ तपाईँ प्रश्न उठ्दाखेरि छानबिन नगर्ने, तर रवि लामिछानेमाथि प्रश्न उठाउँदा उसलाई हिरासतमा राखेर छानबिन गर्नु यो नितान्त प्रतिशोध हो, यो पूर्वाग्रही हो भनेर हाम्रो ठम्बाइ हो।
जस्तो तपाईँहरूले यसरी आन्दोलन गरिरहँदा शान्तिपूर्ण तरिका भने पनि सडकमा आइरहँदा चाहिँ न्यायालयलाई चाहिँ अनुसन्धान गर्ने क्रममा चाहिँ अप्ठ्यारो परेको, यसलाई चाहिँ बिथोल्ने कामहरू भएको भनेर भनिएको छ, यो भनाइले चाहिँ कसरी लिनुहुन्छ तपाईँले?
यो तपाईँले हेर्दा अहिलेसम्मको आन्दोलनको प्र्याक्टिस हेर्ने हो भने सबभन्दा इतिहासमै सबभन्दा शान्तिपूर्ण आन्दोलन, जो हजारौँ मान्छे लाखौँ मान्छे रोडमा आइपुग्दाखेरि रवि लामिछानेको चाहिँ न्यायको लागि भनेर जुन हामीले आवाज उठाएका थियौँ, सबभन्दा इतिहासको सबभन्दा शान्तिपूर्ण आन्दोलन। जबकि पार्टी सभापतिले निरन्तर भन्दै आउनु भएको छ, कोही पनि मान्छेहरू कसैको पनि रगत नबगाइकन, कसैलाई पनि तपाईँको अवरोध नगरिकन तपाईँको चाहिँ हामीले बरु नेताले दुःख पाउन्, जनताले कहिले पनि दुःख नपाउन् भन्ने कुरा रवि लामिछानेले जुन पार्टी उद्घाटन गर्दाखेरि चाहिँ तपाईँको सभागृहबाट बोल्नु भएको कुरा हो। त्यसकारण त्यसैमा आत्मसात राखेर हामी निरन्तर एउटा तपाईँको न्यायालयप्रति सम्मान गर्दै किन बदनियत राख्यो, किन पूर्वाग्रही राख्यो भनेर हाम्रो चाहिँ एउटा सहभागिता, जनसहभागिता हो।
अब को हातबाट अलिकति चोटपटक लागेको मेडिकलसम्मै पुग्नु भयो नि तपाईँ, होइन? अहिले काठमाडौँ आइसकेपछि सभापतिज्यूलाई भेट्ने मौका पाउनु भएको छ कि छैन?
हजुरले भनिहाल्नुभयो, मलाई कास्कीमा पार्टी सभापति गिरफ्तार भएकै रात सँगसँगै नै म सँगै त्यही गाडीको सँगसँगै नै म पेरिफेरीमा पुगेको थिएँ। हजारौँ मान्छेहरू चाहिँ स्वतःस्फूर्त, तपाईँ मिडियाकर्मी, स्वतन्त्र मिडियाकर्मीहरू पनि त्यहाँ लगभग सयौँ गाडीहरूसहित नै त्यहाँ हामी पुगेका थियौँ। तर त्यहाँ पुग्दै गर्दा तपाईँको चाहिँ त्यो सरकारले के एउटा बदनियत राखिदियो भनेदेखि त्यहाँ आन्दोलन, त्यहाँ हजारौँ मान्छे स्वतःस्फूर्त देखेको कारणले गर्दा हामीमाथि दमन गर्ने प्रयत्न भयो।
होइन, मुख्य
मान्छेहरू जस्तो तपाईँहरूको आन्दोलनमा मान्छेहरू कम देखिँदै गइरहेका छन्, सांसदहरू कोही पनि देखिन छाडे आन्दोलनमा। अब के गर्नुहुन्छ तपाईँहरू, के हुन्छ भन्नु?
होइन, यस्तो हो, हामीले के भनिरहेछौँ भन्दाखेरि आन्दोलनका विभिन्न चरणहरू हुन्छ, विभिन्न खालका प्रकृति हुन्छ, आन्दोलनको स्वरूप हुन्छ। हामी फरक फरक आन्दोलनमा फरक फरक स्वरूपमा आन्दोलन गर्न चाहन्छौँ, त्यो अनुसार हामी अगाडि बढिरहेछौँ। अब हामीले जहिले जनतालाई दुःख दिएर हुँदैन। हामी सडकमा निस्किँदाखेरि, सडकमा सङ्घर्ष गर्दाखेरि कुनै न कुनै हिसाबले त्यहाँका नागरिकलाई, त्यहाँका यातायात व्यवसायलाई, जनतालाई दुःख हुन्छ, व्यवसायलाई दुःख हुन्छ। त्यस कारणले गर्दाखेरि हामी निरन्तर जहिले सडकमा हुनुपर्छ भन्ने होइन। हामीले उठाएर आएका मुद्दाहरू, एजेन्डाहरूको विषयमा हाम्रो विमतिहरू हामी कुनै ठाउँ बसेर छलफल, बहस, अन्तर्क्रिया गरेर पनि यो विमतिहरू राख्न सक्छौँ, त्यहाँबाट लान सक्छौँ। सदन खुलेपछि हामी सदनमा राख्न सक्छौँ। विभिन्न राजनीतिक रूपमा, सामाजिक रूपमा आयोजना गरिने फोरमहरू हुन सक्छन्, ती फोरमहरूलाई उपयोग गर्दै हामी त्यहाँबाट पनि हाम्रो मागहरू राख्न सक्छौँ। अथवा हामीले आर्टिकल लेखेर होला, हामीले कुनै मिडियामा अन्तर्वार्ता दिएर होला, अन्तर्संवादहरू गरेर पनि गर्न सक्छौँ। आन्दोलनका विभिन्न प्रकृतिहरू हुन्छन्, त्यही कारणले गर्दा त्यो प्रकृतिलाई समातेर हामीले चाहिँ जनतालाई दुःख नदिने गरी काम गरौँ भन्ने हिसाबले चाहिँ हामी अगाडि बढ्छौँ।
जस्तो मिलनजी, तपाईँकै पछाडिपट्टि सहकारी पीडितहरूले पीडित र पीडक।
पहिलो कुरा चाहिँ अहिले हाम्रो पार्टीको घोषित सडकको कार्यक्रम केही पनि छैन। हामी सबै निर्वाचनमा केन्द्रित छौँ। अहिले यहाँ सडकमा देखिनुभएका विभिन्न स्वतन्त्र युवा साथीहरू हुनुहुन्छ। हाम्रो पार्टीले अहिले नै कुनै पनि आधिकारिक डकुमेन्टमा र हामीले हाम्रो सभापतिलाई रिहाई गर भनेर हामीले माग गरेका छैनौँ। हामीले मात्रै के भन्दै आएको हो भने प्रतिशोधको आधारमा कोही व्यक्तिमाथि, कसैमाथि पनि अनुसन्धान गर्न पाइँदैन। अनुसन्धान गरिन्छ भने सबै विचार, आस्था, सिद्धान्त सबै त्यागेर निष्पक्षताको बिन्दुबाट अनुसन्धान गरिनुपर्छ भन्ने हाम्रो मान्यता हो। सन्दर्भमा हाम्रो पार्टी उपनिर्वाचनमा केन्द्रित छ। अहिले सडकमा हाम्रो कुनै पनि उपस्थिति छैन। अहिले युवा साथीहरू जसले चाहिँ अन्याय भयो भनेर बुझ्नु भएको छ, उहाँहरूलाई न्याय दिनुपर्छ, उहाँहरूले चाहिँ रविलाई न्याय दिनुपर्छ, अन्याय भयो भन्ने हिसाबले उहाँहरूको प्रदर्शन हो। उहाँहरूको
के भन्नुभयो उहाँले, के भन्नुहुन्छ? होइन, उहाँले के भन्नुभयो भन्दाखेरि मैले गल्ती गरेकै छैन र हामीले आवाज उठाएको के भन्दाखेरि सहकारीमा जसले बचत राखेका छन् तिनको चाहिँ बचत फिर्ता हुनुपर्छ र सहकारीको बजेट डुबाउनको लागि जनताको बचतमाथि लुटपाट गर्नेहरूलाई कारवाही हुनुपर्छ भनेर हामीले आवाज उठाउँदाखेरि हामीमाथि यो षड्यन्त्र भएको हुनसक्छ भनेर उहाँको आवाज त्यो छ। र उहाँले ढुक्क के भन्नुभएको छ भने म सडकमा आइसकेपछि सहकारी पीडितहरूको मुद्दा रवि लामिछानेले पनि उठाउँछ, राष्ट्रिय स्वतन्त्र पार्टीले पनि उठाउँछ, तपाईँ हामी मिलेर उनको बचत फिर्ता दिलाउने काम गर्नुपर्छ भनेर हामीलाई आश्वस्त पार्नु भएको छ।
भनेपछि उहाँले अब म बाहिर आइसकेपछि यो मुद्दालाई अझ सशक्त रूपमा रासोपाले अँगाल्छ भनेर भन्नुभयो।
उहाँलाई के छ भने प्रतिशोधपूर्ण ढङ्गले थुनामा राखिएको छ, अदालतले मलाई थुन्नै सक्दैन भन्ने उहाँको दलिल छ।
निर्दोष फसाउन पाइँदैन,
पाइँदैन, पाइँदैन,
भ्रष्ट सरकार चाहिँदैन,
चाहिँदैन, चाहिँदैन,
भ्रष्ट सरकार चाहिँदैन,
चाहिँदैन, चाहिँदैन,
राजनीतिक प्रतिशोध बन्द गर,
बन्द गर, बन्द गर,
रवि दाइलाई रिहा गर,
रिहा गर, रिहा गर,
सहकारी पीडितको बचत फिर्ता गर,
फिर्ता गर, फिर्ता गर,
कसले खायो छानबिन गर,
छानबिन गर, छानबिन गर,
न्याय मार्न पाइँदैन,
पाइँदैन, पाइँदैन,
जनता झुक्याउन पाइँदैन,
पाइँदैन, पाइँदैन,
जनता झुक्याउन पाइँदैन,
पाइँदैन, पाइँदैन,
सबै किसिमको राजनीतिक हस्तक्षेप बन्द गर,
बन्द गर, बन्द गर,
सबै किसिमको राजनीतिक हस्तक्षेप बन्द गर,
बन्द गर, बन्द गर,
सहकारी ठगलाई बाहिर निकाल,
बाहिर निकाल, बाहिर निकाल,
असली सहकारी ठगलाई बाहिर निकाल,
बाहिर निकाल, बाहिर निकाल।
सबै भ्रष्टलाई अनुसन्धानको दायरामा लिएर आइज, सबै भ्रष्टहरूलाई अनुसन्धानको दायरामा लिएर आइज, रवि दाइलाई तुरुन्तै रिहा गर, रवि दाइलाई रिहा गर, राजनीतिक प्रतिशोध बन्द गर, न्याय मार्न पाइँदैन,
पाइँदैन, पाइँदैन।
त्यो सम्पूर्ण देशवासी र देश बाहिर रहेका सम्पूर्ण नेपाली जनताहरूलाई अवगतै छ। हामीले बोल्नु पर्दैन, हामीले भन्नु पर्दैन, किनकि हामीले शान्तिपूर्ण तरिकाले हामीले र्याली गर्दै जाँदा बिचमा जुन अब्स्टेकल आइपर्यो त्यो अब्स्टेकललाई हामीले पार गरेर जान खोज्दा हाम्रा आदरणीय अध्यक्ष कुशल केसीमाथि भएको जुन प्रहरीको जुन दमन र शोषण जुन शक्ति छ, यस्ता शक्ति जुन हामीमाथि अन्याय भयो, जनतालाई अन्याय भयो, जनतालाई न्याय दिनुपर्छ भनेर आदरणीय अध्यक्ष कुशल केसीले नेतृत्व गर्दै जाँदा उहाँलाई जुन किसिमको घाइते र अहिले घाइते हुनुभएको छ त्यसको जिम्मा राज्यले लिनुपर्छ र अन्य घाइते पनि हुनुहुन्छ हामीसँग 10-15 जना, उहाँहरूको जिम्मा पनि राज्यले लिनुपर्छ भनेर भन्न चाहन्छु। किनकि उहाँले आफ्ना भौतिक, आफ्नो आर्थिक सबै कुरालाई त्यागेर देशमा भएको अन्याय, अत्याचार, भ्रष्टाचार निर्मूल पार्नुपर्छ भनेर हाम्रा अध्यक्ष कुशल केसीले यसरी शान्तिपूर्ण तरिकाले आन्दोलन गर्दा भएको दमनको हामी घोर विरोध गर्न चाहन्छौँ। किनकि हामीलाई यसरी दमन दिइरहँदा यिनै पीडकहरूलाई यो राज्यले संरक्षण दिने, हामी एउटा अन्याय परेको जनतालाई आफ्नै पैसा, हे सरकार हामीलाई हाम्रो बचत पैसा फिर्ता गराइदिएन, दलाल भ्रष्टाचारीहरूले खाएर भागे, यी भ्रष्टहरूलाई कारवाही गरेर हामीलाई न्याय दिलाइदिन सरकार भन्दा हामी पीडितमाथि जुन किसिमको लठीचार्ज भइरहेको छ यसको हामी 14 लाख सहकारी पीडितले हामीले एक एक हामीले मूल्याङ्कन गरेका छौँ। एउटा कुशल केसी होइन, कुशल केसीले उहाँको भावना र उहाँको अन्तरात्मासँग मिल्ने लाखौँ जनताहरू जन्माइसकेका छन्। एउटा कुशल केसी बिना यो देशमा हामीले आन्दोलन गर्न सक्दैनौँ भन्ने किसिमको त्यो सोच नराख्दा हुन्छ। अब यो देशमा पीडितमाथि जुन किसिमको दमन छ यो दमन हामी 74 लाख जनताले हेरेर बस्दैनौँ। अब हामी जाग्छौँ, एक एक कुनाबाट नेपालको हरेक पूर्व पश्चिम उत्तर दक्षिणका छेउ कुनाबाट हामी अब एकबद्ध तरिकाले एक ढिक्का भएर यो राज्यलाई कसरी हुन्छ दबाब दिएर हुन्छ के हुन्छ, हामीले हाम्रो बचत पैसा हामीले फिर्ता गरेर छोड्छौँ। एउटा कुशल केसी होइन, यहाँ हजारौँ कुशल केसी जन्मिसकेका छन् पीडितको माझमा हेर्नुहोस्। त्यसले गर्दा यो राज्यलाई केही हेक्का होस् भने अब सहकारी पीडित चुप लाएर बस्दैन। एउटा अध्यक्ष कुशल केसीलाई घाइते बनाउँदैमा अब यो सहकारी पीडितको आन्दोलन तुइयो र सहकारी पीडित अब आन्दोलनमा आउँदैन भन्ने किसिमको यस्ता भ्रम होला, त्यो भ्रमबाट मुक्ति हुनुहोस् र अब यो देशमा कसरी अगाडि बढ्नुपर्छ हामी बढ्छौँ। हामी हजारौँ कुशल केसी छौँ, हजारौँ कुशल केसीका भावनाहरूसँग मिल्ने कुशल केसीहरू हामीले जन्माइसकेका छौँ। त्यसले गर्दा यो राज्यलाई म यही माइतीघर मण्डलबाट चुनौती दिन चाहन्छु, किनकि आज 19 महिनासम्म यो राज्यले सहकारी पीडितलाई न्याय दिने ठाउँमा उठ्ठो शक्ति प्रयोग गरिरहेको छ। त्यसले गर्दा अब 19 महिनासम्म पनि यी राज्यका यी शोषक सामन्ती भ्रष्टाचारीहरूलाई जुन संरक्षण दिएर राखेको छ नि, त्यो संरक्षण कहिलेसम्म राख्छ? अब हामी सहकारी पीडितले जनआन्दोलन गर्छौँ, जनकारवाही गर्छौँ। जनकारवाही भनेको मैले पहिला भनिसकेको छु, जनताले गर्ने कारवाहीलाई जनकारवाही भन्छ। अब जनताले कसरी कारवाही गर्छ? कुट्ने, पिट्ने, मार्ने, यी तिनवटा भन्दा अरू विकल्प केही पनि छैन। यसले गर्दा तिनवटा कुराहरूलाई मध्यनजर राखेर सहकारी पीडित अब अगाडि बढ्छ। यो राज्यलाई के गर्नुपर्छ, कसरी आफ्नो हक अधिकार लिनुपर्छ भन्ने कुराहरू राम्रोसँग बुझिसकेका छन् सहकारी पीडितले। अब यो आन्दोलन अब स्थगित हुँदैन, हाम्रो अब यो आन्दोलन निरन्तर अगाडि बढिरहनेछ। त्यसले गर्दा जबसम्म यो राज्यले हामी 14 लाख जनताको पैसा जबसम्म फिर्ता गर्दैन तबसम्म यो आन्दोलन जारी नै रहनेछ भन्दै मेरा केही भनाइहरू यहीँ अन्त्य गर्न चाहन्छु। हस्त, धन्यवाद। केही समयपछि हाम्रो माइक।
प्रत्येकचोटि हामीले आन्दोलन गर्दाखेरि शान्तिपूर्ण आन्दोलनै गरेका छौँ। विगत 19 महिनादेखि हाम्रो कुशलव केसी अध्यक्षज्यूले आयोजना गरेको आन्दोलनलाई उहाँले प्रेरित गरेर सबैलाई भन्नुहुन्छ शान्तिपूर्ण आन्दोलन हो, हाम्रो रकम फिर्ताको आन्दोलन हो, कुनै राज्य सत्ताबाट चाहिँ हामी राज्य सत्तामा जाने आन्दोलन होइन, तर हाम्रो रकम फिर्ता गर्ने आन्दोलन हो भन्दै गर्दाखेरि पनि बारम्बार हामीलाई चाहिँ प्रहरी दमन हुने, बारम्बार हामीलाई चाहिँ प्रहरीबाट गृह मन्त्रालयबाट चाहिँ हामीलाई चाहिँ दमन गर्ने र यो राज्यले चाहिँ सहकारी पीडित चाहिँ के पनि होइन, सहकारी पीडित चाहिँ निर्दयी छन्, उल्टै हामीसँग उपचार गर्ने खर्च छैन सहकारी पीडितसँग, उल्टै ती सहकारी पीडितलाई पिट्दै हस्पिटलमा लाँदै झन् ऋणमाथि ऋण थोपर्ने चाहिँ कार्यहरू गृह मन्त्रालय अन्तर्गत यो सरकारले गरिरहेको छ। त्यसकारण यो सरकारलाई म के भन्न चाहन्छु भने यदि रकम फिर्ताको लागि तपाईँहरूले पहल गर्न सक्नुहुन्न भने बारम्बार सहकारी पीडितहरूले भन्ने गरेका छन्, यदि तपाईँले सहकारी पीडितको पैसा फिर्ता गर्न आनाकानी गर्नुहुन्छ, सहकारी पीडितलाई यदि आन्दोलन मार्फत सहकारी पीडितको पैसा फिर्ता गर्नु हुँदैन भने सहकारी पीडितहरूले के गर्न बाध्यता हुन्छन् भने आफ्नो जनदबाब र जनकारबाही भनेर हाम्रो अहिले देव कोषाध्यक्षज्यूले राखिसक्नु भएको छ र जनदबाब र जनकारबाही अनुसार हामी अगाडि बढ्यौँ भने हामीलाई क्रिमिनल नबनाओस्, हामीलाई सरकारले क्रिमिनल हुनबाट चाहिँ जोगाओस्, हामी चाहिँ आपराधिक गतिविधिमा गर्न बाध्यता नबनाओस् भन्ने चाहना हो।